नेपालमा नयाँ संविधान जारी भएसँगै संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको छ। नयाँ संविधानले जनताका विभिन्न अधिकारलाई सुनिश्चित गरे तापनि ती अधिकारहरूलाई कसरी जनताले अनुभूत गर्ने भन्ने विषय भने जटिल छ। त्यसमा पनि न्याय क्षेत्र जसले अन्यायमा परेका जनतालाई सही रूपले न्याय प्रवाह गरी जनताको न्याय पाउने अधिकारलाई संरक्षण गर्दछ। नेपालमा न्याय प्रणालीको प्रारम्भ भएसँगै अदालत लगायत विभिन्न न्यायिक सङ्घ संस्थाहरूले जनतामाझ न्याय सेवा दिँदै आएका छन्, तर समय समयमा ती सेवाहरू समेत विभिन्न कारण जनउत्तरदायी हुन नसकेको महसुस हुन्छ। त्यसमाथि नयाँ संविधानले प्रत्याभूत गरेको जनताको न्याय पाउने अधिकारलाई प्रभावकारी रूपले कार्यान्वयन गर्नु ठूलो चुनौती भएको कानुन व्यवसायीहरू बताउँछन्।
हामी कानुनका क्षेत्रका, विशेष गरेर चाहिँ कानुनकर्मी र न्याय क्षेत्रका हामी सबै परिवारहरूको प्रणय प्रतिबद्धता नै यही हुनुपर्छ कि हामीसँग आएको भर्खरै यो नयाँ संविधानलाई एकदम इमान्दारिताका साथ, सफलताका साथ कार्यान्वयनको तहमा उतार्नुपर्छ।
नयाँ संविधान जारी त भइसक्यो, अब कानुन क्षेत्र चाहिँ अलि अलमल्ल छ। किन भन्दाखेरि राजनीतिक क्षेत्र आफै अलमल्ल छ। उहाँहरूले त जुन यो सीमाङ्कनको विषयदेखि लिएर नयाँ संविधानलाई एक वर्षभित्र जुन तपाईँको लागू गर्नुपर्ने छ, जस्तो पुनरावेदन अदालतलाई उच्च अदालतमा बदल्ने कुरो छ, त्यो कुरो गर्न सक्नु भएको छैन। त्यसले जहाँ राजनीति अल्मलिन्छ, राजनीति भने हरेक राष्ट्रको लागि छत हो, न्याय क्षेत्र, आर्थिक क्षेत्र, अरू क्षेत्र भने कोठा जस्तो छतै पाल परेको छ, तर सबै कोठामा पानी चुहिएको छ। न्याय क्षेत्र पनि यसबाट अछुतो छैन।
विक्रम सम्वत 2009 वैशाख 26 गतेदेखि नेपालमा आधुनिक न्याय प्रणालीको आरम्भ भएको दिन, त्यसै दिनको सम्झनामा कानुन दिवस मनाइन्छ। नेपालमा न्याय प्रणालीको सेवा सञ्चालन भएको लामो समय भइसक्यो, तर न्याय क्षेत्रमा देखिएको विभिन्न प्रकारका हस्तक्षेपका कारण अझै पनि न्याय प्रणाली पारदर्शी हुन नसकेको कानुन व्यवसायीहरूको ठहर छ।
न्याय क्षेत्रभित्र रहेको विभिन्न अब राजनीतिक हस्तक्षेप, त्यसपछि समूहको हस्तक्षेप, यो विभिन्न हस्तक्षेपलाई चाहिँ हामीले यसलाई न्याय क्षेत्रको जुन कमी कमजोरी गलत कुरा छ त्यसलाई चाहिँ घटाउनको लागि हामी संयुक्त रूपमा सम्माननीय राष्ट्रपतिदेखि लिएर हाम्रो सम्माननीय प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुखज्यू, त्यसपछि उपराष्ट्रपति सबै आएर हामी कानुन व्यवसायी पनि बार एसोसिएसनको प्रतिनिधि पनि आएर यसमा न्याय क्षेत्रको उत्थानको लागि, जनताको सेवाको लागि चाहिँ हामी तयार छौँ र हाम्रो कमी कमजोरी सुधारेर राष्ट्रको लागि अझ काम गर्ने भन्ने अपेक्षा राख्दछौँ।
कानुनी क्षेत्रमा चाहिँ व्यवहारिक कानुन न्याय हुनु पर्यो, व्यवहारिक न्याय हामीसँग छैन।
नयाँ संविधान जारी भएपछि जनतामा थप न्यायको आशा जागेको छ, जसका लागि न्याय क्षेत्रमा देखा परेका चुनौतीको सामना गरी न्यायपालिकाको स्वतन्त्रतालाई जोगाइराख्न जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गुलका साथ सन्दीप परियारको रिपोर्ट।